बाबु, तँलाई कति भनौँ, बहिनीहरू चाचाहरूले घरमा छन्, घरको काम त उनीहरूले गरिहाल्छन् नि। फेरि यो चिया पकाउने, घर सफा गर्ने त केटी मान्छेले गर्ने काम पो हो त।
हेर्नुहोस् आमा, काम केटाले गर्ने होस् या केटीले, म हुन्जेलसम्म आफ्नो बहिनीहरूलाई यो घरमा कुनै काम गर्न दिन्न, बुझ्नुभयो? चिया लिनुहोस्, लिनुहोस् आमा।
मैले आफ्नो कोखबाट नजन्माए पनि आफ्नो कोखबाट जन्मेको सन्तानले भन्दा बढी माया गर्छ अमरले हामीलाई।
शान्ति, तिमीले पनि सौतेली आमा भएर पनि आफ्नै कोखबाट जन्मेको सन्तानलाई भन्दा बढी माया दिएकी छेउ उसलाई। यो सब त्यही माया र ममताको प्रतिफल हो।
ओ सरकार उठ्नुहोस्, डाँडामा घाम लागिसक्यो, चराचुरुङ्गीहरू कराइसके, उठ्नुहोस्, दुध पिउनुहोस्। सरकार उठ्नुहोस्, दुध पिउनुहोस्।
के यार कान्छा, तँ जहिले पनि बिहान बिहान र्याक गर्छस्, दुध त्यही राखेर जा, म एकछिन बसी पिउला।
मेरो सरकार उठेर दुध मात्रै पिउने त होइन होला नि, होमवर्क पनि गर्नु पर्ला नि, त्यसैले छिटो छिटो उठ्नुहोस्।
दादा हजुर पनि होमवर्क हजुरले गर्ने कि मैले?
हजुरले गर्ने।
तर मैले त होमवर्क बेलुकै गरिसकेँ।
ल ल ल बाबा, होमवर्क गरे पनि पहिला तातो तातो दुध पिउने, हात खुट्टा धुने अनि पढ्न बस्ने, बुझ्यौ? सानो सरकारलाई उठाउन युद्ध गर्नु परेको थियो, अब यिनीहरूलाई उठाउन अर्को महाभारत गर्नुपर्ने होला। ए सीता निता गीता रिता ढोका खोलो, ए सीता निता गीता रिता ढोका खोलो, चिया ल्याएँ मैले। के गर्छन् यिनीहरू? सीता गीता निता रिता, यिनीहरूलाई पक्राउ।